कसले लान्छु भने?
ल्याउनु एकछिन।
ए उता दिनु न।
त को?
ल।
काट्दियो होला फोन।
काटिसक्यो।
यहाँ नम्बर ले त, अर्को मोबाइलबाट।
मेरो बुढासँग बोल्नु भनेको काट्दियो।
अनि तपाईँ चाहिँ किन मुख छाड्नु पऱ्यो क्या सिधै?
खोइ एक्कासी।
तपाईँ बोल्नुहुन्छ तपाईँ?
एक्कासी मन पराएर रिस उठ्दैन?
सो हेलो एन्ड नमस्ते, welcome back to my new prank video guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै आरामै छु। म पनि
म पनि आरामै छु, नमस्ते। हामी चाहिँ मेरो कुशलको बाबा, मेरो चाहिँ श्रीमानज्यूलाई आज प्र्याङ्क गर्ने र भिडियो बनाउने छौँ। कस्तो हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्टमा पनि लेखेर पठाइदिनु होला है दर्शक भाइ बहिनीहरू, आमा बुवा, साथीभाइहरू।
साथीहरू म चाहिँ के भन्न लागेको भन्दाखेरि त्यस्तो नेगेटिभ होइन नसोच्नु होला। जस्ट प्र्याङ्क बुवाको रियाक्सन हेर्नको लागि मात्रै हामीहरूले हजुरहरूको सामुन्ने भिडियो प्रस्तुत गर्न लागेको छौँ होइन। अहिले चाहिँ बुवा काममा जानुभएको छ है, अहिले बुवा आउनुहुन्छ, त्यो भएको भएर चाहिँ हामीले अहिले नै रेडी सेटअप गर्न लागेको छौँ होइन साथीहरू। त्यही भएको भएर चाहिँ अब चाहिँ टक्क लगाएर मम्मीले चाहिँ हाम्रो चाहिँ प्र्याङ्क कस्तो छ भन्दाखेरि चाहिँ मम्मी चाहिँ कोही केटासँग हुन्छ नि बोलेको जस्तो एक्टिङ गर्नुहुन्छ, बुवा चाहिँ साइडमा बसिरहेको हुन्छ होइन। अनि बुवा मम्मीले चाहिँ एक्टिङ गर्नुहुन्छ, म अब हुन्छ नि कल आएर बोलेको जस्तो गर्नुहुन्छ। अनि बुवाको रियाक्सन हेर्ने हो गाइजहरू कस्तो हुँदो रहेछ त। कति मम्मीलाई मात्रै प्र्याङ्क गर्ने कि गाइजहरू, आज चाहिँ बुवालाई प्र्याङ्क गरिदिउँ भनेर चाहिँ टक्क लगाएर यो भिडियो हजुरहरूलाई देखाउन लागेको छौँ।
के गर्नु
त्यही हो, नेगेटिभ नसोच्नु होला। त्यो भन्दै साथीहरू अब चाहिँ भिडियोलाई यहाँ इन्ड एकैछिन इन्ड गरेर अब पछि देखाउँछु बुवा आएपछि है त गाइज। ल है दिने के
अब?
रेडी हो रेडी। कसले कल गरे?
कसले गरे र?
भन्नु त, भन्नु त, म खाना हेर्दै गर्छु है।
ल हेलो हेलो, कसलाई मलाई खोज्नु भएको? किन खोज्नु भएको मलाई? ए मेरो बुढा पनि हुनुहुन्छ यहीँ। अँ म किन अनि म के मन पर्यो क्या मलाई? हे त्यस्तो कुरा नगर्नु है मलाई। मेरो बुढा यहीँ हुनुहुन्छ।
को हो?
अहिले म फेरि त्यो नचाहिने नचाहिने कुरा नगर्नु है, फेरि मेरो बुढालाई भनिदिन्छु म। फेरि मेरो बुढालाई भनिदिन्छु म।
को हो?
खोइ को
हेलो, को बोल्नुभयो र? कसलाई फोन गर्नुभयो तपाईँले?
काम थियो होला त्यही भएर होला।
काम थियो होला त्यही भएर।
के के भनिराखेको
चिन्नुहुन्छ तपाईँले?
अँ
को हो र?
त्यही एउटा मान्छे। हेलो,
खै के पागल जस्तो मान्छे।
अँ अनि के त्यस्तो कुरा गरेको त?
ऊ त सर्ट ल्याउँदा
मन पऱ्यो मन परेन भन्नु है,
मन पऱ्यो भने लगे भइगयो नि।
मन पर्यो भने लगे भइगयो नि।
त्यस्तो कुरा नगर्नु। मेरो दुई तिनवटा छोराछोरी छ,
ए नानी हो, को हो भन न। ए झ्याउ नगरी नभनी नेपाली नराम्रो नराम्रो कुरा गरेर म रिस उठ्यो।
तिनवटा छोराछोरी पनि स्याहार्ने हो। खालि नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। छोड्नु न, म बोल्छु क्या, पाउनु न।
को हो को हो? ए हजपाले
ए त्यो एउटा छ क्या मान्छे,
नम्बर
को बोलेको के भने?
अघि नै पनि त्यो एउटा मान्छे छ क्या, त्यो
को भन न पहिला भन।
तपाईँ बोल्नुहुन्छ
ए
अघि भेट
पहिला?
नम्बर ल्याउ त,
नम्बर ल्याउ त।
भएको थियो क्या। अनि
ए नम्बर ल्याउ न। अहिले भर्खर गएर त्यसको घरमा गएर भङ्गु पारिदिनु।
ए भेट पनि भइसक्यो।
त्यहाँ बकुलरमा भेटेको थियो। अनि त्यही खोइ के त कताको हो भन्दै थियो।
कहाँको हो? अनि नम्बर चाहिँ कसरी पायो?
खोइ
नम्बर कसरी पायो?
खोइ यता ल्याएर अहिले भर्खर गएर त्यसको अहिले टाँसो
के अरे घर भाडा लगायो क्या? को हो तपाईँ? मैले त्यहीँ आएर फेरि यस्तो बोलिहाल्छु नि, नचिनिकन त्यसै फोन गरेर।
ममलाई चिन्नुहुन्छ तपाईँले? कहिलेबाट चिन्नुभयो तपाईँले?
चिन्छ क्या।
को भन न पहिला,
को भन न पहिला।
नहुने कुरा कहिले त्यो नहुने कुरा नगर, मलाई फेरि रिस नहोला, फेरि पागल जस्तो म अहिले भर्खरै हाल्नु गयो।
मलाई केही थाहा छैन, थाहा छैन। त्यसै गर्नु को मान्छे हो?
त्यो
मम्मीलाई सोध्न, अब मम्मीलाई थाहा होला नि को मान्छे कहाँको हो। अहिले
धेरै धेरै त्यो ल्याङ ल्याङ नगर, मेरो बुढासँग बोल्नु।
छोडिदिनु कि नबोल्नु? तपाईँ किन बोल्ने?
म बोल्छु।
त्यो मम्मीले बोल्नु न।
अनि के के नचाहिने कुरा गरिराखेको, लान्छु रे के रे के बोलिरह, ल्याउनु एकछिन।
कसले लान्छु भने?
ए उता दिन्न।
त्यो को हो?
ल काटिसक्यो।
काटिदियो होला फोन।
ए नम्बर ले त अर्को मोबाइल
मेरो बुढासँग बोल्नु भनेको काटिदियो।
अनि तपाईँ चाहिँ किन मुख छाड्नु पऱ्यो क्या सिधै?
खोइ 81
तपाईँ बोल्नुहुन्छ?
एक्कासी मन पराएर रिस उठ्दैन, मन पराएर रिस उठ्दैन।
तपाईँ अघिदेखि कल गरेर राखेँ ममलाई यो मान्छेले।
त्यो नम्बर ले त
3-4 चोटिको भइसक्यो
कसरी नम्बर दिने अब?
उसले दियो होला नि मान्छेले, जान्छ नि त ऊ परमेश्वरमा जान्छ, त्यही भएर चिनेको होला, बोल्यो होला हामीलाई।
कसले?
बोलेको थियो अघि, अनि त्यही भएर मन पर्यो भन्छ,
मन पऱ्यो लैजा नि त भनिदेऊ न सिधै, मलाई लैजा भन न, लान सक्छ त्यसले?
लान्छु भन्छ, 3टा बच्चा छ भनेको लान्छु रे, त्यो बच्चाहरू पनि स्याहार्छु भन्छ।
पहिले यता आइज नि त, आइज नि
अनि मेरो बुढासँग बोल भनेको त अनि काटिदियो फोन।
पागल गर्दा के भन्नु र खोइ धोका दिनेलाई माया गर्नु के।
छोडिदिनु, एकछिन बस्नु, हल्ला नगर्नु।
एकछिन त्यो नम्बरले त म यसबाट हान्नु।
त्यसबाट मिल्दैन।
तेरो घर कहाँ हो, तेरो छोराछोरी कतिवटा छ, ए मनपर्छ अरे जाउँ न त्यसो भए के गर्छ
फेरि कल गरेँ। हेलो
कल गरेँ,
हेलो
अब फेरि लफडा हुने
बोल्नु
हेलो। अब कति अघि मेरो बुढासँग बोल्नु भन्दा किन नबोल्ने भने त? बोल्ने हो
तपाईँहरू बाबु त्यो बाहिर सब्जीहरू
नबोल्ने?
रेकर्ड गर, रेकर्ड गरेको त्यो मोबाइलले
अनि मलाई चाहिँ किन मसँग चाहिँ किन ल्याङ ल्याङ गरिरहेको, किन मलाई चाहिँ किन मन पराउँछु, छोराछोरी स्याहार्छु भनेको चिनेछ मलाई? अघि एकछिन भेट्दैमा अनि चिन्यो?
भेटिन सक्नुभयो, भेटिन सक्नुभयो।
त्यही के बकुलारमा भेट भएको थियो क्या।
भेट भइसक्यो। ए बोलचाल भयो होला कि यिनीहरूको। ए अब त्यो मान्छेलाई यहाँ झिकाउनु पर्छ, चौकीमा लगेर यसको धुलैहाल्नु पर्छ, न नालीमा खाँदिनु पर्छ कि कस्तो भयो। मलाई चाहिँ नालीमा अहिले गुमा लगेर डुबाइदिन्छ।
के को मान्छे
खोइ
त कहाँको मान्छे भन न, त्यसो घर कहाँ हो के भन,
होला?
कहाँ हो तपाईँको घर, कहाँ हो?
तेरो घर तँ नभन्, तँ भन्न, तँ तेरो घर कहाँ हो, तँ दाजु हो कि भाइ भन्न, तँ दाइ हो कि भाइ हो भन न
ज्यामिरे?
को मान्छे होला?
सिधै।
यहीँबाट बोल्नु तपाईँ, यहीँबाट बोल्नु।
ज्यामिरे हो? त्यहीबाट भन्नु न, ज्यामिरे हो?
त दाइ हो कि भाइ हो भन्न, तेरो घर कहाँ हो भन न।
अनि
हेलो दाइ, तपाईँले चिन्नु भएको को हो?
अहिले भर्खर अहिले रेलामा फेरि धुलै हाल्नु चिनेको छैन यो सालेले फेरि।
अनि नचिनिकन किन त्यसै कल गरेको?
त्यसले भर्खरको बच्चा देख्यो होला के।
बुवा पनि छ। अनि म त्यहीँ आएर फेरि हेर्नु केही गर्नुपर्छ फेरि। बोल्नु भन्नु सम्झाउनु कि राम्रोसँगले मैले
राम्रोसित बोल न, राम्रोसित। त्यो जाँड खाएर बोल्यो होला क्या, जँडियाहरू होला, कहाँको जँडिया माछ होला त्यस्तोहरू।
के ए हटे गरी लान्छु लान्छु नभन्नु है।
यहाँ रेकर्ड गरिरहेको छ भन न।
यहाँ रेकर्ड भइरहेछ, हटे गरी लान्छु लान्छु नभन्नु। के आधारले लान्छु, के छ र? हाँ, मेरो त्यत्रो ठुल्ठुलो छोराछोरी छ, पाल्न सक्छौ? सक्छु।
त्यसो अहिले आएर यस्तो हेर्छ यो के के बोलिरहेको।
ए बुढेसकालमा के मलाई फकाइराखेको?
काटिदिन्छ के भने
ओइ रानीको छोरा,
काटिसक्यो के तपाईँ लिँदाखेरि काटिदिन्छ कि तपाईँले मुख छाडेर काटिदियो कि त्यसले।
तपाईँ नबोल्नु के।
त्यसलाई के चाहिँ भन्नु, बाउ हो नि आमा हो नि, यहाँ कुरा के के भइरहेको छ अनि रिस उठ्दैन घर हेरे फेरि अहिले मलाई रिस नउठे फेरि म फेरि पागल, फेरि मलाई भक्कै हान्नु फेरि। नम्बरले त्यो मान्छेको नम्बर ल्याएको थिएँ, तिमीहरू परमेश्वर सन्तान भन्छ, कहाँ गएर भेट हुन्छ, कोसित बोल्छ, हामी एक दिनभरि काम गरेको
ओए
म केही बोल्दिनँ, जे गर्नु बाउले गरे हुन्छ।
जानु मन लागेको छ तिमीलाई?
बाउ केही गर्ने
ए अनि नफोन
कति दिन भयो भेट भएको?
गर्नु हुन्छ, मलाई थाहा छैन।
गर्नु कि धेरै हट्टे गरी फोन गर्नु हुन त।
छोडिदिनु, ब्लक हानिदिनु।
ब्लक हान्दै।
जसलाई खोइ हच्चोताले के भएको अचम्म आइरहेको कि।
तपाईँले चिने नचिनिकन
ए भनेपछि यिनीहरूको त कन्ट्याक्ट हुँदो रहेछ। अनि यस्तैबाट मान्छे
अघि नैबाट हो के मम्मी बोलिरहेको?
भड्किने कारण के हुन्छ भने नि,
तपाईँलाई बाउ मन परेको छैन?
ए गएछ मलाई मतलब छैन, हट हट भोक्सी बिहान दुष्ट छन् हट।
त्यसै
जसै मलाई पनि मतलब छैन।
बस्नु न,
तिमीहरू परमेश्वर सन्तान भन्छौ नि, तिमीहरूको भित्रभित्र भइरहेछ क्या, त्यही भएर किन मान्छेले विरोध गर्छ भने यही कारण हो कि। हट
आउनु न, बस्नु बस्नु।
बस्दैन
त्यसले फोन गर्यो भने बोल्नुपर्छ, तपाईँ बोल्नु क्या।
म चिन्नु नजाने के को बोल्नु, तिमीहरू चिन्ने जाने। अब तिमीहरू परमेश्वर सन्तान
तपाईँ घर कहाँ भन्नु त?
तपाईँ न तँ भन्नु भनेपछि अघि पपुलर भेट्यो तिमीहरू,
भेट भइसक्यो।
ए बस्नु न।
भेट भइसक्यो, होटलमा पनि गइसक्यो।
ए होटलमा पनि गइसक्यो।
ट्रेनमा होइन के त्यहीँ
ए बोल्नु
ए
बकुलरमा।
राम्रोसँग सम्झाउनु है, मैले भन्न नि।
गइसक्यो र थाहा भइसक्यो। तिमीहरू होटलमा पनि गइसक्यो हो? कुन होटलमा गएको त? खोइ त। हेलो
तपाईँ बोलेपछि बोल्नु, तपाईँ बोल्नु त।
हेलो
सुनिरह होला, बोल्नु भन्नु न,
हेर चौकीनिर मेरो घर चौकी हो, चौकी छेउमा त आउँछस् अहिले भर्खर कि हामी
को मान्छे अलिक राम्रोसँग सोध्नु है।
राम्रो सोध्नु न।
यत्रो सोध्ने हामी चिन्नु नजानु,
अँ हेलो,
चिन्नु नजानु घर
होइन बुवा बोल्दा चाहिँ किन नबोल्या के भने?
म त फेरि
चिनेको होला नि त बुवालाई, त्यही भएर।
अँ
भनेर जान्छु नि, भइसक्यो। ल जाऊ, हामी जानु मन जाने इच्छा
अनि लान्छु भनेपछि नजानु त,
ल
लाग्यो। ए
लाने हो त मलाई।
ए बस्नु न।
बस्नु न, आउनु, बोल्नु क्या यहाँ,
अनि म एकछिन त्यहाँ गएर आउँछु, त्यहाँ चौकीमा जानु पऱ्यो।
ल
आउनु न, आउनु आउनु आउनु।
ए जसै गर।
अँ मेरो बुढा उहाँ रिसाइरहनु भएको, बोल्ने हो, बोल्नु।
ए बस्नु न बुवा।
ए त्यो फ्यान गरिरहेको छ यिनीहरूले
अघि नैबाट हो के,
फ्यान
अघिबाट।
अघि नैबाट बोले होइन मम्मी।
अघि नैबाट फोन गर आमालाई, त्यहीँ भेटिसक्यो म त्यहाँ देखिसकेँ क्या।
त्यो मान्छे कहाँको भन्नु पहिला,
ज्यामिरेको रे के?
यहाँनिर के
ज्यामिरे कहाँनिर खोल्यो त म बोल्छु।
बोल्नु मम्मीले बोल्न दिनु बाउलाई।
ल
तपाईँ के भएको मम्मी यस्तो?
हेलो
लान्छु भनेपछि नजानु त,
बोल्दै बोल्दैन त त्यत्तिको
तपाईँ बोलेपछि चुपचाप हुन्छ के भने?
तपाईँलाई मुख छाड्यो अघि, अनि त्यही भएर।
किन मुख छाड्नु भयो?
त्यही भएर म छाडेँ।
मुख चाहिँ किन छाड्नु भएको तपाईँले त्यसै?
यस्तो ल पागल बनाएर हट एकछिन, हट हट
ल ल साँच्ची हो के?
पागल बनाउने हट। एकछिन त्यहाँ जाउँ भनेको यिनीहरूले मलाई रिस बनाएर आएको
कहाँ जाने?
यस्तो हट। एकछिन त्यहाँ जान्छु त्यहाँ पागल बनाउनु,
रिसाएको म जानु
एकछिन त्यहाँ जान्छु नि, जाऊ नि त जाऊ, लान्छ भने अनि इच्छा लाग्छ भने जाऊ, आफ्नो इच्छाको कुरो हो कि।
लान्छु भने के?
बस्नु न बस्नु। ए
हट एकछिन त्यहाँ जान्छु कि।
कहाँ जान्छु?
अनि बगुलोहरू भेटेको मान्छे तिमीहरू बगुलोतिर जाऊ, म यतातिर जान्छु कि।
बस्नु न त, चुपाएर गयो पनि हो के?
के गफ भन्नु गरिसक्यो
मम्मीले लिएर मम्मी त जानिन्छ नि त।
ल भएन, केही भएन है,
जाऊ
ए भएन,
खासै केही भएन। ल गाइजहरू है,
जाऊ जाऊ तिमीहरू जाऊ।
रिसाएन है बाउ।
प्र्याङ्क भयो। प्र्याङ्क
प्र्याङ्क हानेको थिएँ। बुवा त अलिकति झस्किनु चाहिँ भएको थियो, उता भिडियो गरेर हो कि?
ए अघि त जङ्गे थियो नि, जङ्गे
म थाहा छ जान्छ भने जाऊ, इच्छा लाग्छ भने जाऊ।
कस्तो गरेर चाहिँ अघि?
कल आएको भए तपाईँले के गर्नुहुन्थ्यो?
के रे
कल आएको भए के गर्नुहुन्थ्यो?
देख्नु न जान्नु के को कल गर्नु, त्यहाँ देख्नु पऱ्यो नि, आँखाले देख्नु पऱ्यो, बुझ्नु पऱ्यो।
साथीहरू ल भिडियो चाहिँ यति नै हो है। तपाईँलाई कस्तो लाग्यो भन्नु त ल?
कस्तो लानु
अघि त झनक्क भएको थियो रिसाएर है।
राम्रो लाग्यो।
मुख पनि झाडिरहेको रहेछ।
त रिस उठ्दो रहेनछ बा,
तपाईँले सुन्नु न,
रिस उठ्दैन त, न देख्नु न जान्नु।
म त पिट्छ भनेर डरले।
तपाईँले बुवा ममलाई कति माया गर्नुहुन्छ भन्नु त?
तर साँच्ची बुवाले घुमाएको होइन, बुवाको
ममलाई कति माया गर्नुहुन्छ भन्नु न?
कति माया गर्नु
भन्नु न।
ममलाई कति माया गर्नुहुन्छ?
मम्मीलाई त तिमीहरू जन्मिनुभन्दा अगाडिबाट माया गरेर बसिरहेको।
उता केही भन्नु नि त, सब्सक्राइब गरिदिनु छोराको च्यानललाई।
के भन्ने त अब
सब्सक्राइब गर्नु,
छोरालाई संस्कार भइसक्यो।
अब के बुढा?
अब
अँ भन्नु न,
अँ भन्नु न।
संस्कार भनेको मतलब, संस्कार भनेको मतलब अब
सब्सक्राइब भन्नु न।
सब्सक्राइब भन्नु न, संस्कार होइन।
बा आमाको कुरामा हामी बुढाबुढी भइसक्यो, अब छोराछोरीको पालो आइसक्यो। छोराछोरीले चाहिँ राम्रोसित कमाउने, राम्रो घर बनाउने।
ल साथीहरू, मम्मी के भन्नु चाहनुहुन्छ?
प्र्याङ्क गरेर तर खासै प्र्याङ्क चाहिँ भएन साथीहरू, यस्तै हो।
खासै प्र्याङ्क ल अब नेक्स्ट टाइम चाहिँ खतरा प्र्याङ्क ल्याउने छु होइन। अब चाहिँ के हुन्छ थाहा छैन। ल साथीहरू, यति नै हो है आजको लागि भिडियो।